संसारमा हामी विभिन्न किसिमको चिन्हहरू हामीले देखिरहेका छौँ। प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको थुप्रै चिन्हहरू देखिरहेका छौँ र प्रभु यीशु ख्रीष्टले विभिन्न घटनाहरूद्वारा मानिसहरूलाई चेतावनीहरू दिइराख्नु भएको छ र यसको बारेमा तपाईँले केही प्रकाश पारिदिनुहुन्छ कि?
त्यो त देखिने कुरा नै हो नि। प्रभुको आगमन नजिक छ, प्रभु चाँडै आउँदै हुनुहुन्छ। यस कारण हामीले हतार छ, किनकि प्रभु जब दोस्रोचोटि आउनुहुन्छ, पहिलोचोटि त मुक्तिदाता भएर आउनुभयो, दोस्रोचोटि त उहाँ त न्यायकर्ता भएर आउनुहुन्छ। यस कारण हाम्रा ती प्रियहरू जुनहरूले अझैसम्म प्रभु येशूलाई मुक्तिदाता प्रभु ग्रहण गरेका छैनन्, उनीहरूले प्रभु आउनुभन्दा अगाडि नै येशू प्रभुलाई मुक्तिदाता प्रभु ग्रहण गर्नुपर्ने हो। अनि उनीहरूले जबसम्म हामीले सुसमाचार नै दिँदैनौँ, सुसमाचारै सुनाउँदैनौँ, त्यहाँदेखि त उनीहरूले कसरी प्रभुलाई विश्वास गर्न सक्छन् र? यस कारण त्यो जिम्मेवारी त हाम्रो हो। अनि हामीले सुसमाचार दिएनौँ भनेदेखि उनीहरू सुन्न पाउँदैनन्, विश्वास गर्दैनन्, उनीहरू मरेपछि नरक कुण्डमा जान्छन्, उनीहरूको लागि अर्को आशा छँदै छैन। यसकारण त हामीले मण्डलीको भाइ बहिनीहरूलाई यो कुरा सिकाउनु पर्ने। खालि चर्चमा आयो, गीत गायो, प्रार्थना गर्यो, स्तुति प्रशंसा गर्यो, फर्केर गयो, के हो त्यो? त्यो मण्डली नै होइन। मण्डली त त्यो मण्डली हो जसले आएर त्यस प्रकारले भेटेर शक्ति पाएर जान्छ, हप्ताभरि गरिकन प्रभुको काम गर्छ, प्रभुको सुसमाचार प्रचार गर्छ, प्रभुलाई नचिन्नेहरूलाई प्रभुमा ल्याउने उसले पवित्र आत्माको शक्तिमा त्यो जिम्मा दिन्छ। त्यस्तो व्यक्ति हाम्रो मण्डलीमा यदि त्यस्तो भयो भनेदेखि, हाम्रो भाइ बहिनीहरूले गइकन सुसमाचार प्रचार गर्न लाग्यो भनेदेखि मानिसहरूले सुसमाचार सुन्नलाई धेरैले प्रभुलाई ग्रहण गर्नेछन्। प्रभु त फेरि दोस्रो चोटि आएर क्रुसमा मर्नुपर्ने कुरो होइन नि। एकपल्ट प्रभु क्रुसमा मर्नुभयो, प्रभुको एउटै मृत्यु सबै मानिस मानव जातिको लागि सधैँ समयको लागि पर्याप्त छ। तर उनीहरूले विश्वास गर्नु पर्यो नि। अनि यस कारण जबसम्म हामीले सुनाउँदै सुनाउँदैन उनीहरू कसरी थाहा पाउने, कसरी विश्वास गर्ने? यस कारण त हामीले चाहिँ मण्डलीको भाइ बहिनीहरूलाई एकदम सिकाउनुपर्छ यो कुरो। खालि क्रिस्चियन हुनुभएको चाहिँ हप्तामा 2 घन्टाको लागि चर्चमा आयो, नाटक खेल्यो, स्तुति प्रशंसा गर्यो, हालेलुया भनेर करायो, चिच्यायो, धन्यवाद भन्यो, संसार हप्ताभरि चाहिँ संसारका मानिससँग खायो पियो, मोज मजा गर्यो, संसारकै मानिस जस्तो भएर जियो। अनि आए शनिबारको दिन चाहिँ खालि गएर 2 घन्टाको लागि आएर चर्चमा आएर नाटक खेलेर, त्यस्तो प्रकारको त हुँदैन। हामी त जीवन भनेपछि त खालि 2 घन्टाको लागि मात्रै जीवन जिउने होइन नि।
आमेन।
हामी त पुरा जीवन, अनि संसारमा पनि हामी गइकन संसारकै मानिसहरू जस्तै, त्यो रोमी 12 अध्यायको 2 लेखेको छ नि, संसारसँग एकै चालका नहौ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ। हामी त हाम्रो मनको परिवर्तनले बदलिनु पर्ने, संसारसँग एकै चालको नहुनु पर्ने। हाम्रो भाइ बहिनीहरू के त चर्चमा आउँछन्, गएर त्यहाँदेखि जाँड रक्सी खाइरहेको छन्, तास जुवा खेलिरहेको छन्, जस्तो मानिसहरू बोलिरहेछन्, छुटाउनै छन्। यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ अक्रिस्चियन हो, छुटाउनै सक्दैन। आज संसारमै जीवन बितायो हप्ताभरि, अनि 2 घन्टाको लागि नाटक हेर्नको लागि शनिबारको दिन चर्चमा गयो, त्यस्तो प्रकार त हुँदैन नि। यस कारण हामी चाहिँ एकदम भाइ बहिनीलाई सिकाउनुपर्छ, पवित्र आत्माको भरपुरी पाउनै पर्ने हो। हामीले एकदमै यो अनुभवमा ल्याउनै पर्छ। अनि हामी आफै पनि आफैमाथि भर पर्ने होइन कि पवित्र आत्मामाथि भर पर्न सिक्नुपर्छ हामीले। सबैको साथ खाने लाउने पिउने कुराहरूमा पनि, यस्तोमा पनि हामी चाहिँ प्रभुको नाममा गर्ने सिक्नुपर्छ हामीहरूले नि। अनि अरूलाई पनि सिकाउनुपर्छ। मण्डलीमा वृद्धि आउँछ।
भनेपछि सबैभन्दा पहिला हामीले प्रभु यीशु ख्रीष्टलाई हाम्रो मुक्तिदाता र प्रभु हो भनेर हामीले ग्रहण गर्नु पर्यो।
हो।
त्यसपछि पानीको बप्तिस्मा लिनु पर्यो।
हो,
त्यसपछि पवित्र आत्माको भरपुरीमा हामी भरिनु पर्यो र पवित्र आत्माको त्यो आगोमा र अभिषेकमा चाहिँ हामी निरन्तर रूपले बढ्दै जानु पर्यो।
बढ्दै जानु पर्यो, त्यही हो।
अनि मात्रै हाम्रो मण्डली वृद्धि हुन्छ र हाम्रो जीवन र
हो, नभएदेखि हुँदैन।
आफैमा भर पर्नु भएन।
आफैमा भर पर्नु भएन।
तर अहिलेसम्म मण्डली आफैमा भर पर्नु मात्रै जानेको छ, पवित्र आत्मा माथि भर पर्नु सिकेकै छैन हामीले, सिकेकै छैनौँ। सिक्नुपर्ने हो हामीहरूले।
यसकारण अब चाहिँ पवित्र आत्माको हस्तक्षेप चाहिँ हरेक मण्डलीमा हुनु पर्यो। जबसम्म पवित्र आत्माले हस्तक्षेप गर्नुहुन्न तबसम्म चाहिँ मण्डलीमा कुनै पनि सुधार आउँदैन।
हो,
मण्डली चाहिँ एउटा मन्दिर सरह
पवित्र आत्मालाई काम गर्न दिएनौँ भनेदेखि त हामीहरूको यो अहिले गरेको कामै व्यर्थै हुन्। म त त्यस्तै भन्छु, व्यर्थै हुन्, खरानी
व्यर्थ मात्र नभएर हामीले चर्चमा आराधना गरेको र मन्दिरमा कीर्तन गाएकोमा केही फरक भएन, केही फरक भएन।
व्यर्थ, एउटै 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 हो। छैन, फरक छैन।
यसकारण चाहिँ हामीले पवित्र आत्मालाई चाहिँ विशेष जोड दिनु पर्यो।
हो। अनि जब पवित्र आत्माको भरपुरीमा हामी हिँड्न लाग्यौँ भनेदेखि त्यहाँदेखि पवित्र आत्माले हामीलाई उहाँले देखाउनु जानेको कुराहरू बताउनुहुन्छ नि, हामीलाई आत्माहरूप्रति बोझ दिनुहुन्छ हामीलाई पनि, कुन मान्छेको लागि हामीले प्रार्थना गर्नुपर्ने, कुन मान्छेको लागि सुसमाचार दिनुपर्ने, यस्ता खालको कुराहरू नि। नभएदेखि त हुँदैन। मण्डली यस्तै प्रकार नाटक नै खेल्दै बस्ने हो भनेदेखि ठिकै छ, नाटक खेल्दै बस्दै मण्डलीमा वृद्धि आउँदैन। मैले सिकेको कुरो चाहिँ त्यो हो, प्रभुले मलाई सिकाउनु भएको कुरो चाहिँ। यस कारण म त सबै पास्टरहरूलाई भन्छु, हामी आफैले कोसिस गरेर नहुने रहेछ।
हुन्छ।
हाम्रो क्रिस्चियनको जीवन चाहिँ विश्वासको जीवन हो, कोसिसको जीवन होइन। म गर्छु होइन, तपाईँ गर्नुहोस्, मेरो हात म तपाईँलाई दिन्छु, मेरो खुट्टाद्वारा हिँड्नुहोस्, मेरो मुखद्वारा बोल्नुहोस्, मेरो आँखाद्वारा हेर्नुहोस्, मेरो कानद्वारा सुन्नुहोस्, मेरो यो शरीर चाहिँ जिउँदो बलिदान।
आमेन।
यो इन्डिया एउटा आर्मीको कुरा सुन्नुभएछ, एउटा अफिसर ठुलो जेनरलले आएर आर्मीलाई भाषण दिएको अरे, एकदम ऊ सिमानासम्म आइसकेछ शत्रुहरू, अनि हामी यस्ता खालका मान्छेहरू चाहिएको जुनहरू देशको लागि मर्नलाई तयार छ। अनि त्यो जेनरलले त्यो सिपाहीहरूलाई भाषण दिएको अरे, तिमीहरू कतिजना देशको लागि मर्नलाई तयार छौ, कतिजना मर्नलाई तयार छौ? सबैजना कराए अरे सिपाहीहरू, हामी तयार छौँ, मर्नलाई तयार छौँ। एकजना त्यहाँ त्यो फ्रन्टमा ऊ हात पनि उठाएन अरे, जवाफै दिएन अरे। अनि त्यो जेनरललाई अचम्म लाग्यो अरे, किन यसले त्यो, कि त मैले भनेको सुनेन कि। जेनरल आफै गयो अरे त्यो सिपाही कहाँ गए, तिमीले सुनेनौ मैले के भनेको? देशको लागि मर्न छैन, तिमी मर्ने इच्छा छैन? मैले भनेको देशको लागि कतिजना मर्न तयार छौ? सबैजना त हामी मर्नलाई तयार छौँ। अनि त्यो जवानले के भन्यो अरे, म देशको लागि मर्न तयार छैन, किनकि देशलाई मुर्दाहरूले सहायता दिँदैन, म ख्रिस्ट देशको लागि जिउन चाहन्छु,
आमेन।
म ख्रिस्टको लागि जिउन, देशको लागि जिउन चाहन्छु। भनाइको अर्थ चाहिँ देशलाई चाहिँ जिउँदा मानिसहरू चाहिन्छन्, मरेको बलिदान होइन कि जिउँदो बलिदान चाहिन्छ। ख्रिस्टलाई पनि जिउँदो बलिदान चाहिन्छ। त्यो मरेको बलिदानले के फाइदा ख्रिस्टलाई?
आमेन।
मरेका क्रिस्चियनहरूले प्रभुको सेवा गर्न सक्दैनन्, जिउँदो क्रिस्चियनहरू चाहिन्छ। अनि जिउँदो क्रिस्चियन कसरी? प्रभुको बौरी उठाएको जीवन पाएका क्रिस्चियनहरू, मरेर फेरि बौरी उठेका क्रिस्चियनहरू।
आमेन।
आमेन।
म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ।
आमेन।
आमेन।
त्यस्ता क्रिस्चियनहरू चाहिएको छ त आज। अनि यो चाहिँ पवित्र आत्माको भरपुरीद्वारा मात्रै हुन्छ यो चाहिँ।
आमेन।
यसकारण रोमी 12:1 याद गर्नुहोस् है। परमेश्वरको दया स्मरण दिलाएर म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो आफ्नो शरीर परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदान गरिकन दिइहाल। यही तिमीहरूको आत्मिक सेवा हो। जिउँदो बलिदान, मरेको बलिदान परमेश्वरलाई चाहिएको होइन। म ख्रिस्टको लागि मर्न चाहन्छु होइन, म ख्रिस्टको लागि जिउन चाहन्छु है। अनि पवित्र आत्माको शक्तिमा मात्रै हुन्छ।
हुन्छ, आमेन। धेरै धन्यवाद छ।